एमाला एकाडेमीको आयोग अन्तर्गत अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। आज चाहिँ हामी शिक्षामा नवीनतम चिन्तनसँग जोडेर द्वन्द्व व्यवस्थापनसँग हामी जोडिनेछौँ। ठिक छ, द्वन्द्व व्यवस्थापनसँग हामी जोडिनेछौँ। द्वन्द्व व्यवस्थापन। अनुशासनबारे पढाउनुहोस् म्याडमहरूलाई भन्ने बेला भयो सर भन्दैछ आरुषीजी। पर्दैन, टपिकमा छैन नि त अनुशासन, हामी टपिकमा भएको मात्रै पढ्छौँ है। ल, यहाँनिर हेर्नु होला, हामी टपिक लेखिरहेका छौँ द्वन्द्व व्यवस्थापन। अब हामीले सुरुमा द्वन्द्व व्यवस्थापन के हो, द्वन्द्व व्यवस्थापन कसरी गर्ने भन्दा पनि द्वन्द्व हो के भन्ने सम्बन्धबाट अगाडि बढाउनु। ठिक छ, द्वन्द्व के हो त देखिन्छ है। द्वन्द्व, द्वन्द्व यसो हेर्दाखेरि द्वन्द्व बेमेल जस्तो देखिन्छ, असहयोग जस्तो देखिन्छ, विरोध जस्तो देखिन्छ, प्रतिकार जस्तो देखिन्छ, युद्ध जस्तो देखिन्छ। ठिक छ, अरू के के हुन सक्छ? असमझदारी देखिन्छ, असमझदारी जस्तो देखिन्छ, असहयोग जस्तो देखिन्छ। भनेपछि यो सबै कुरा हामीले हेर्दाखेरि मनमुटाव, झै झगडा जस्तो टाइपमा देख्छौँ नि हामी, त्यसलाई झगडा जस्तो, मनमुटाव जस्तो। यो सबै हेर्दाखेरि तपाईँलाई यो द्वन्द्व राम्रो हो जस्तो लाग्यो? तपाईँले यो सबै कुरा हेरिसक्नुभयो भने तपाईँलाई द्वन्द्व के राम्रो जस्तो लाग्यो त? पक्कै पनि तपाईँलाई द्वन्द्व राम्रो जस्तो लागेन। त्यसो भए द्वन्द्व नराम्रो हो, द्वन्द्व गर्नु हुँदैन, द्वन्द्वले विनाश ल्याउँछ। ठिक छ, भनेपछि द्वन्द्व के हो त? हेर्दाखेरि चाहिँ खराब छ। त्यसो भए लेख्नुहोस्, द्वन्द्व खराब छ, द्वन्द्व हुनु हुँदैन। ठिक छ, द्वन्द्व गर्नु हुँदैन, द्वन्द्व हुनु हुँदैन, द्वन्द्वले चाहिँ विनाश मात्रै ल्याउँछ भन्ने कुरा। यो सबै के हो त? यो सबै कुरा परम्परागत मान्यता हो, बुझ्नु होला है। भनेपछि हामीले बुझ्नु पर्यो द्वन्द्व व्यवस्थापनसँग हामी जोडिँदैछौँ। सर यस्तै नै पढेको होइन र भन्दैन सर, यति नै हो। ल, अब यहाँ बुझ्नुहोस् है, द्वन्द्व, हामी द्वन्द्वको परिचय हेर्दैछौँ। त्यसो भए यसो हेर्दाखेरि द्वन्द्व गर्नु हुँदैन, द्वन्द्वले विनाश मात्रै ल्याउँछ, द्वन्द्व गर्यो भने त खत्तमै हुन्छ। यो मान्यता चाहिँ कस्तो मान्यता रहेछ? यस्तो मान्यता चाहिँ परम्परागत मान्यता रहेछ, पहिला पहिला भनिँदो रहेछ। सामान्यतया 1930 भन्दा अगाडिको अवधारणामा यो भनिन्थ्यो। अहिले हामी के भन्छौँ? यो सबै परम्परागत अवधारणा। अब अहिलेको आधुनिक अवधारणा के हो? आधुनिक अवधारणा द्वन्द्वसँग जोडेर हाम्रो आधुनिक अवधारणा के हो त भन्दाखेरि द्वन्द्व प्राकृतिक कुरा हो, द्वन्द्वले परिवर्तन ल्याउँछ, द्वन्द्व हुनुहुन्छ अथवा द्वन्द्व हुनुपर्छ भन्छ क्या। द्वन्द्व समयमै व्यवस्थापन हुनुपर्छ, द्वन्द्व समयमै व्यवस्थापन गरिनुपर्छ। भनेपछि हामी द्वन्द्व व्यवस्थापनको पाटोमा जोडिँदै गर्दा द्वन्द्व हुनै हुँदैन, द्वन्द्वले विनाश मात्रै ल्याउँछ भन्यौँ भने यो चाहिँ परम्परागत अवधारणा हो। द्वन्द्व भए पनि द्वन्द्वलाई चाहिँ समयमै के गर्नुपर्छ त? व्यवस्थापन गर्नुपर्छ। द्वन्द्वलाई फैलन दिनु हुँदैन, तर द्वन्द्व हुनुपर्छ। किनभने द्वन्द्व भएन भनेदेखि त त्यहाँ अरूका विचार भावना कसरी बुझ्ने त, अरूलाई नेतृत्व कसरी गर्ने त, उनीहरूलाई सकारात्मक पाटोमा कसरी ल्याउने त भन्ने कुरा नै अन्यल हुन्छ। त्यसैले हामी द्वन्द्वलाई दुईवटा तरिकाबाट हेर्न सक्छौँ, एउटा परम्परागत अवधारणा, एउटा आधुनिक अथवा वर्तमान। आधुनिक भन्दै गर्दा हामी के हेर्न सक्छौँ? वर्तमान अवधारणासँग जोडेर द्वन्द्वलाई हेर्न सक्छौँ। ठिक छ, यो त भयो द्वन्द्वको परिचय। द्वन्द्व के हो त भन्ने कुरा हामी हेर्छौँ। अब द्वन्द्व कहाँ कहाँ हुन सक्छ? द्वन्द्व जहाँ पनि हुन सक्छ। द्वन्द्व घरमा हुन सक्छ, परिवारमा हुन सक्छ, समाजमा हुन सक्छ, विद्यालयमा हुन सक्छ, सङ्घ संस्थामा हुन सक्छ, सबै ठाउँमा द्वन्द्व हुन सक्छ। त्यसैले हामीले द्वन्द्व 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 भनिरहेका छौँ। द्वन्द्वलाई अङ्ग्रेजीमा के भन्छ? कन्फ्लिक्ट भन्छ। हामी कन्फ्लिक्ट भयो, द्वन्द्व भयो, तनाव भयो भन्छौँ नि, हो। यी कुरालाई जोड्दाखेरि हामी द्वन्द्वका सामान्य तरिकाले भन्दाखेरि पछि साथीहरू जोडिनु भएको छ, द्वन्द्वका दुईवटा अवधारणा छन्। द्वन्द्व हुनै हुँदैन, द्वन्द्वले विनाश ल्याउँछ, परम्परागत अवधारणा। द्वन्द्व हुनुपर्छ, द्वन्द्व त प्राकृतिक कुरा हो, आफै हुन्छ, यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ, यो चाहिँ आधुनिक अवधारणा। यसरी हामीले द्वन्द्वसँग जोडेर दुईवटा अवधारणालाई सामान्य तरिकाले हामी जान्न बुझ्न सक्छौँ। ठिक छ, बुझिन्छ? यहाँसम्म साथीहरूको कुरा क्लियर छ? ल, यो असहयोग हो। अब मैले मेटेँ है। हामी सामान्य तरिकाले परिचय गर्दै अगाडि बढेका छौँ द्वन्द्व के हो भन्ने सन्दर्भमा। के छ, भिडियो क्लियर छ साथीहरू? यो सजिलो टपिक र परीक्षामा प्रश्न सोधिरहने टपिक हो। कस्तो प्रश्न सोध्छ भन्ने कुरा हामी अहिले एकछिनपछि हेरौँला, सजिलोसँग बुझौँ। ल, यहाँसम्म विषयवस्तु क्लियर छ। त्यसो हो भने द्वन्द्व किन हुन्छ त? द्वन्द्व किन हुन्छ? हामी द्वन्द्वका कारणहरू हेरौँ। द्वन्द्वका कारण जुनसुकै ठाउँमा द्वन्द्व के कारणले हुन्छ भन्दा द्वन्द्वको एउटै कारण छैन। अलिकति छुट्यो है अन्जिताजी, अलिकति छुट्यो। हामीले द्वन्द्वको परिचय मात्रै हेरिसकेका छौँ, तैपनि ठिकै छ। द्वन्द्व किन हुन्छ होला त भन्दाखेरि अप्रभावकारी व्यवस्थापन, गलत सूचना प्रवाह, सीमित स्रोत साधन, सत्ता, शक्तिको दुरुपयोग, सीमित स्रोत साधनको कुराहरू भए हैन, अविश्वास, अविश्वासको वातावरण, ठिक छ, अधिकारको अस्पष्टता, यति मात्रै होइनन्, अरू धेरै हुन सक्छन्। जस्तै सहभागितात्मक निर्णय, सहभागितात्मक निर्णयको अभाव। अक्षर नबुझेदेखि मैले बोलेको सुन्नु होला है। हामी अहिले द्वन्द्व व्यवस्थापनसँग जोडिएका छौँ र हामी अहिले द्वन्द्व व्यवस्थापनसँग जोडिँदै गर्दाखेरि द्वन्द्व के हो, कसरी हुन्छ भन्ने कुरा हेर्दैछौँ। जुनसुकै ठाउँमा पनि द्वन्द्व हुन सक्ने सम्भावित कारणहरू हुन्। यति मात्रै होइनन्, अरू पनि हुन सक्छन्। तर हामीले कुनै पोइन्ट आउट, कुनै एङ्गलबाट पोइन्ट आउट गर्ने हो भने द्वन्द्व किन हुन्छ त भन्दा अप्रभावकारी व्यवस्थापन, राम्रोसँग व्यवस्थापन गर्न नसक्दा द्वन्द्वको वातावरण सिर्जना हुन्छ। यदि राम्रोसँग व्यवस्थापन गर्ने हो भने द्वन्द्व नै हुँदैन।
बुझ्नुहुन्छ नि, राम्रोसँग त्यहाँनिर चाहिँ कार्य गर्ने वातावरण हुन्थ्यो भने त्यहाँनिर द्वन्द्व नै हुँदैन। राम्रोसँग काम गर्न नसकेको कारणले द्वन्द्व भएको हो क्या, भनेको अप्रभावकारी व्यवस्था, राम्रोसँग व्यवस्थित तरिकाले व्यवस्थापन गर्न नसकिने हामीले के भन्न सक्यौँ? अप्रभावकारी व्यवस्था। गलत सूचना प्रवाह, म थोरै थोरैमा व्याख्या गरिदिन्छु। गलत सूचना प्रवाह भएको केही हुँदैन तर भइदियो भन्छन् क्या, एउटाले अर्काको कुरा लगाइदिने, एउटा संस्थाले अर्को संस्थाको, एउटा व्यक्तिले अर्को व्यक्तिको, एउटा समूहले अर्को समूहलाई के गर्ने त नभएका कुरा लगाइदिने। नभएको कुरा लगाइदिइसकेपछि त भएकै कुरा लगाउँदा त द्वन्द्व हुन्छ, नभएकै कुरा लगाइदिएपछि द्वन्द्व हुँदैन त, त्यहाँ द्वन्द्व हुने नै भयो। सीमित स्रोत साधन, सीमित स्रोत साधन भनेको स्रोत साधन एकदम कम छ, सबैलाई त्यही चाहिन्छ, सबैलाई त्यही कुरा चाहिँदाखेरि द्वन्द्व हुन्छ नि त। जस्तो शिक्षकहरू तालिममा जानु पर्यो, तालिममा एकजना बोलाएको छ, जान्छु भन्ने शिक्षक पाँचजना भए, अब त द्वन्द्व नभएर के हुन्छ? भन्नुको मतलब सीमित स्रोत साधन पनि द्वन्द्वको एउटा कारण हो। सत्ता, यो सत्ता लेखेँ मैले, सत्ता शक्तिको दुरुपयोग। जो मान्छे पदमा छ, जो मान्छेको पहुँच पुग्छ, उसले दुरुपयोग गरेको हुन्छ। उदाहरणको लागि विद्यालयमा हेर्ने हो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्षले चाहिँ अथवा प्रधानाध्यापकले चाहिँ आफ्ना मान्छेलाई नियुक्ति गर्नु, त्यो के हो त? सत्ता शक्तिको दुरुपयोग। जे पनि निर्णय गरिदिने, म शक्तिमा छु, म पहुँचमा छु, म मेरो पावर छ, त्यस्तो कुराले गर्दाखेरि के हुन सक्छ? द्वन्द्व हुन सक्छ। अविश्वासको वातावरण, कसैले कसैलाई विश्वासै गर्न सकेन, द्वन्द्व हुन्छ। विश्वास गर्ने हो भने द्वन्द्व हुँदैन त, विश्वास गर्न नसक्दाखेरि द्वन्द्व हुन्छ। र त्यो जसले हो उसले त विश्वासको वातावरण दिनु पर्यो नि, विश्वासको वातावरण कायम हुन नसक्दा के हुन्छ? द्वन्द्व बढ्छ। अधिकारको अस्पष्टता, कसको काम हो त? प्रहरको काम हो कि विवेचक अध्यक्षको काम हो कि शिक्षकको काम हो कि कसको काम हो त? जिम्मेवारी कसको? हामीले योभन्दा अगाडि विद्यालयमा गुणस्तर घट्नु बढाउने उपाय हामीले हेऱ्यौँ नि, समाजको छुट्टै काम, विद्यालयको छुट्टै काम, विद्यार्थीको छुट्टै काम, ती कामहरू स्पष्ट भएनन् भनेदेखि द्वन्द्व हुन सक्छ। र अन्तिममा चाहिँ सहभागितात्मक निर्णयको अभाव, सबैजना मिलेर निर्णय गर्ने हो भने सबैले अपनत्व महसुस गर्छन्, होइन भने यो मेरो हो, म गर्नुपर्छ मेरो भन्ने भावना नै आउँदैन, जसले गर्दा के हुन सक्छ? कार्यस्थलमा द्वन्द्व आउन सक्छ। त्यसैले सहभागितात्मक सबैजना मिलेर निर्णय गर्ने हो भने सबैलाई जानकारी हुन्छ, सबैलाई जानकारी भएको कुरामा कसैले विवाद गर्ने कुरै हुँदैन, विरोध गर्ने कुरै हुँदैन। मलाई थाहा थिएन, कसैलाई थाहा नदिकन कुनै काम गरिन्छ, कसैको विरुद्धमा काम गरिन्छ भने त द्वन्द्व हुने नै भयो। त्यसैले हामी भन्न सक्छौँ यी कारणबाट विद्यालयमा के हुन सक्छ त अथवा अन्य जुनसुकै कार्यस्थलमा पनि द्वन्द्व हुन सक्छ। यो भनेको द्वन्द्व हुने कुरा छ। अब हामी हेर्न सक्छौँ द्वन्द्वको तह, ठिक छ। द्वन्द्व को को बिच हुन सक्ने त? हामी हेर्छौँ द्वन्द्वको तह। द्वन्द्वको तह, व्यक्तिगत द्वन्द्व, अन्तर्व्यक्तिगत द्वन्द्व, ठिक छ, समूहगत द्वन्द्व, अन्तर समूहगत द्वन्द्व, सङ्गठनात्मक द्वन्द्व, अन्तर सङ्गठनात्मक द्वन्द्व। द्वन्द्वका सामान्य तरिकाले हेर्ने हो भने 6वटा तहहरू रहेका छन्, ठिक छ। अब कतिवटा छन् भनेर सोध्दैन, हामीलाई सोध्ने भनेको यो कुनले कस्तो गर्छ भन्ने कुरा हो। भोलि उदाहरणबाट सोधेर यो पोइन्ट भन्नुपर्ने हुनसक्छ, यो पोइन्टबाट जोडेर उदाहरण सोध्न सक्छ। यो तपाईँ हामीले जान्ने बुझ्ने कुरा हो, ठिक छ। त्यसो हो भने द्वन्द्वको कुरा जोड्दाखेरि व्यक्तिगत द्वन्द्वबाट म अगाडि बढ्छु। यदि साथीहरूले लेखिसक्नुभयो भने थोरै व्याख्या गर्नु जरुरी छ, किनभने परीक्षामा यहाँबाट प्रश्न सोधिरहेको छ, सोध्न सक्ने सम्भावना पनि उत्तिकै छ। लेखिसक्नुभयो? ए प्रभु, रेस्पोन्स छैन त, प्रतिक्रिया खै त साथीहरूको? ल, आरुषीजीले यस सर भन्दै हुनुहुन्छ, नैसाजी ओके। ल, लेखिसक्नु भएको होइन? मलाई बुझ्नुहोस् है, यो सजिलो छ। यो पछि तपाईँलाई शिक्षक सेवा आयोगमा पनि सोध्न सक्ने टपिक हो है, किनभने यहाँ पढेको कुराहरू फेरि शिक्षक सेवा आयोगमा पनि छ। अब बुझ्नुहोस्, व्यक्तिगत द्वन्द्व, व्यक्तिगत द्वन्द्व, व्यक्ति आफैभित्रको द्वन्द्व बुझ्नु होला है। व्यक्तिगत द्वन्द्व भनेको व्यक्ति भित्रैको द्वन्द्व, व्यक्ति आफैभित्रको द्वन्द्व। जस्तै यो लाइसेन्सको तयारी गर्दाखेरि आउँछ कि कुन्तीजी, चिन्ता नगर्नु न, यो कन्सेप्टै नबुझिकन त्यहाँ बुझेर त भएन नि त। व्यक्तिभित्रैको द्वन्द्व भन्यौँ हामीले। यो व्यक्तिभित्रैको द्वन्द्व भनेको चाहिँ तपाईँकै उदाहरण दिन्छु म। लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, यो त टपिक सजिलो लाग्यो, आइक्यू गाह्रो भन्नुहुन्छ, आइक्यू पढ्न लाग्यो, जम्मा 3वटा त प्रश्न सोध्छ, योभन्दा त बरु कम्प्युटर गाह्रो भन्नुहुन्छ। अनि कम्प्युटर पढ्दै जानुहुन्छ, ए यो त सजिलो प्रश्न रहेछ, बरु युनिट 1 गाह्रो, ऐन कानुनका कुरा छन् भन्नुहुन्छ। तपाईँ आफैभित्र के छ त? बेमेल छ क्या। तपाईँ आफै के गर्ने नगर्ने अन्यलमा हुनुहुन्छ। त्यो भनेको कस्तो अवस्था हो त? व्यक्तिगत, आफैभित्र हुने द्वन्द्वलाई हामी के भन्छौँ? व्यक्तिगत भन्छौँ। अर्को छ अन्तर व्यक्तिगत, एक व्यक्तिबाट अर्को व्यक्तिसँग हुने द्वन्द्व, हामी यसलाई के भन्छौँ? व्यक्ति व्यक्ति द्वन्द्व भन्छौँ। व्यक्ति व्यक्ति हुने बिच द्वन्द्व, एक व्यक्ति र अर्को व्यक्ति हुने बिच द्वन्द्व, ए र बीको द्वन्द्व भन्न सक्छौँ हामी। एउटा शिक्षक र अर्को शिक्षक बिचको द्वन्द्व हुन सक्छ, विद्यार्थी विद्यार्थी बिचको द्वन्द्व हुन सक्छ, एक विद्यार्थी अर्को विद्यार्थी बिचको। यो भनेको व्यक्ति व्यक्ति बिचको द्वन्द्व हो। अन्तर भन्नाले त्यो भित्रकै क्षेत्रबाट, यहाँ अन्तर भन्ने यहाँ पनि आउँछ नि, यो भनेको यो भन्दा बाहेक भनेको क्या। जस्तो हामी के भन्छौँ? अन्तर्व्यक्तिगत चिप भन्छौँ नि, हो त्यो भनेको के हो त भन्दाखेरि बाहेक। अन्तर भनेको त्योभन्दा बाहेक, अन्तर भनेको त्योभन्दा बाहेक फरक भन्न खोजेको मात्रै। अब बुझ्नुहोस्, समूहगत, समूहभित्रै हुने द्वन्द्व, समूहभित्रै हुने द्वन्द्व। अब बुझिहाल्नुहोस् तपाईँ, अब कन्सेप्ट बुझ्दै जानु थाल्नुभयो। समूहभित्रको द्वन्द्व, समूहभित्रको द्वन्द्व। अब तपाईँले के चाहिँ बुझ्नुपर्छ भन्दा समूह र सङ्गठनमा के फरक, यहाँ चाहिँ बुझ्नु पर्यो तपाईँले। त्यसो भए यहाँ बुझ्नुहोस्, कहाँ लेखौँ, यहाँ लेख्नुहोस्, देखिन्छ। समूह सानो हुन्छ, अनौपचारिक हुन्छ। सङ्गठन तुलनात्मक रूपमा ठुलो हुन्छ, औपचारिक हुन्छ। अब बुझ्नु होला, समूह विद्यार्थीको समूह होइन हो, यहाँ त अचम्मै छ। सरुजी देखिन भन्ने, सुजितजी आवाज आएको छैन सर भन्ने, कमलाजी धमिलो देखियो सर भन्ने, यो हो चाहिँ के? यो के हो यस्तो? त्यस्तो हुन्छ हुँदैन। ल ठिक छ। फेरि रेशमाजी भन्नुहुन्छ सबै ठिक छ, म कसको कुरामा हो? रेशमजी ओके, ल ठिक छ। अब मेरो कुरा बुझ्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् है। यो भनेको समूहगत भन्ने बित्तिकै समूह समूहको, समूह समूहको, जस्तै शिक्षकको समूहको, शिक्षकको समूह भनेको समूहभित्रै क्या, समूहभित्रैको सदस्यको, विद्यार्थी छ भने विद्यार्थीभित्रैको, अब अन्तर समूह भनेको समूह भन्दा बाहेक भनेपछि समूह समूहको, समूह समूहको, समूह समूहको द्वन्द्व। समूह समूहको भनेको नेपाली मिडियमका विद्यार्थीको समूह र अङ्ग्रेजी मिडियमका विद्यार्थीको समूह बीच द्वन्द्व हुन सक्छ, ठिक छ। प्राविका शिक्षकको समूह र निमाविका शिक्षकका समूह बीच द्वन्द्व हुन सक्छ। भनेपछि द्वन्द्व हुने कुरा जोसुकै बीच पनि हुन सक्छ भन्ने कुरा हामीले जान्नु पर्यो, ठिक छ। अब हामीले यहाँनिर जान्नु पर्यो सङ्गठन। मैले अघि के भने, समूह सानो हुन्छ, अनौपचारिक हुन्छ, अव्यवस्थित हुन्छ, तर सङ्गठन ठुलो हुन्छ, औपचारिक हुन्छ, व्यवस्थित हुन्छ। त्यसो भए विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ यी के हुन् त भन्दा सङ्गठन हुन्। बुझ्नुहोस् है, अब बुझ्ने ठाउँ आयो। मैले के भने, सङ्गठन भन्ने बित्तिकै विद्यालय व्यवस्थापन समिति, त्यसै गरी अब शिक्षा कार्यालय भनौँ, समन्वय इकाइ, स्थानीय तह, ती के हुन् त? व्यवस्थित सङ्गठन हुन् क्या एउटा। भनेपछि अब सङ्गठनभित्रै द्वन्द्व हुन्छ भने सङ्गठनात्मक द्वन्द्व, जस्तै विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू बिचको द्वन्द्व, अध्यक्षले भनेको सदस्यले नमान्ने, सदस्यले भनेको अध्यक्षले नमान्ने, त्यस्तो पनि हुनसक्छ नि, जसलाई हामी के भन्छौँ? सङ्गठनात्मक द्वन्द्व भनेर भन्छौँ। अर्को छ अन्तर सङ्गठन भनेको एउटाबाट अर्कोसँग हुने, जस्तै विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ बिच हुन सक्छ, स्थानीय तह र विवेश बिच हुन सक्छ। त्यो भनेको व्यवस्थित संरचना र अर्को व्यवस्थित संरचना बिचको द्वन्द्वलाई हामी के भन्न सक्छौँ? अन्तर सङ्गठन भन्न सक्छौँ। भनेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा मात्र के रह्यो, अन्तर भन्छ भने त्योभन्दा बाहेक, अन्तर भन्दैन भने त्यो भित्रै, जस्तै व्यक्तिगत व्यक्तिभित्रै, अन्तर्व्यक्ति व्यक्ति व्यक्ति, समूहगत समूहभित्र, अन्तर समूह समूह समूह, सङ्गठन सङ्गठनभित्र, अन्तर समूह सङ्गठन समूह। स्वर्णिमाजीले एकदम सही कुरा बुझ्नु, ठिक छ। यति कुरा बुझ्नुभयो भने भोलि को को बिच हुने द्वन्द्व भन्ने कुरा तपाईँ आफैले पनि सहज तरिकाले छुट्याउन सक्नुहुन्छ। ताकि यो पक्ष समूह हो, त्यो पक्ष सङ्गठन हो, भित्र हुन्छ केही पनि आउँदैन, त्योभन्दा बाहेक बाहेक बिचको उस्तै संरचनासँग हुन्छ, अन्तर भनेर आउँछ। कुरा क्लियर छ साथीहरू? यहाँसम्म सजिलो छ, मैले त्यस्तो गाह्रो अप्ठ्यारो गरेर भनेको छैन है यो कुरा। ओके छ, कुराकानी क्लियर छ है। ओके छ गौरीजी, रञ्जनाजी यस भन्दै हुनुहुन्छ, ठिक छ। ल मैले मेटेँ है त, नबुझ्ने केही पनि छैन। प्रश्न कस्तो सोध्छ सर भन्नुभयो भने एकछिन हेरौँ। त्यसो भए सङ्गठन लेख्नु सर भनेर चाहिँ उपेन्द्रजी पढ्दैन क्या, अब कन्सेप्ट बुझ्ने हो कति लेख्ने त। सङ्गठन भनेको अब लेख्नुहोस् न, लेख्ने हो भने के गाह्रो छ त। सङ्गठनभित्रैका सदस्यहरू बिचको द्वन्द्व भनेर लेख्नुहोस्, अन्तर सङ्गठन लेख्नुहोस् भने कुनै सङ्गठन र अर्को सङ्गठन बिचको द्वन्द्व भनेर लेख्नुहोस्। सिम्पल कुरामा त अलिकति दिमाग लगाउनुहोस् है। अब सबैभन्दा महत्त्वपूर्ण, आज हामीले अहिलेसम्म पढेकोमा सबैभन्दा बढी प्रश्न सोध्ने सम्भावित क्षेत्र भनेको द्वन्द्व व्यवस्थापनको रणनीति वा शैली। अक्षर त उकालो उकालो लाग्यो क्या हो। ल ठिक छ, यहाँ सिधा लेख्छ, क्यामेराले गर्दा बाङ्गो बाङ्गो देखिँदो रहेछ कि। द्वन्द्व व्यवस्थापनको रणनीति वा शैलीहरू हामी अबको छलफल गर्ने हाम्रो विषयवस्तु रहेको छ। द्वन्द्वलाई व्यवस्थापन गर्ने भनेको मतलब दुई तिनवटा कुरा। द्वन्द्व व्यवस्थापन भनेको दुई तिनवटा कुरा, सकेसम्म द्वन्द्व हुन नदिने, ठिक छ। द्वन्द्व नभइकन सहकार्य तरिकाले वार्ता मार्फत समाधान गर्ने, होइन द्वन्द्व भइहाल्यो भने द्वन्द्वलाई व्यवस्थापन गर्न के हो, समयमै न्यूनीकरण गर्ने, यदि भइहाल्यो भने अब त्यसको चाहिँ त्यसले पार्ने प्रभावलाई न्यूनीकरण गर्ने, भने सकेसम्म हुन नदिने, भइहाल्यो भने पनि त्यसको प्रभाव वा असर चाहिँ कम गर्नु भनेको द्वन्द्व व्यवस्थापन हो। र द्वन्द्व व्यवस्थापनका धेरै खालका शैलीहरू रहेका छन्। मलाई बुझ्नुलाई द्वन्द्वलाई व्यवस्थित रूपले निराकरण गर्ने बढी सोध्छ, म त्यही भन्दैछु। द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा द्वन्द्व व्यवस्थापनको सिद्धान्त भन्नुहोस्, द्वन्द्व व्यवस्थापनका रणनीति भन्नुहोस्, चाहे यसैलाई तपाईँले द्वन्द्व व्यवस्थापनको शैली तरिका जे भन्नुहोस् न, प्याटर्न यही हो। तपाईँले हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ। धेरै छैनन् यसमा, विशेष गरी चारवटा छन्, महत्त्वपूर्ण भनेका चारवटा छन्। के के हामी हेर्नेछौँ। दबावपूर्ण शैली, ठिक छ, सम्झौता मुखी शैली, साझेदारी शैली, चौथो नम्बरमा छ तिरस्कारी शैली। अब दबावपूर्ण, दबावपूर्ण भनेको फोर्सिङ। पहिला लेखिसक्नुहोस्, थोरै ग्याप छोड्नुहोस्, थोरै लेख्छौँ। लेख्ने भन्दा म बढी बुझाउने पक्षमा जोड दिन्छु। लेख्ने भन्दा बढी म बोल्ने र बुझाउने कोसिसमा बढी तपाईँहरूलाई जोड दिन्छु, ताकि भोलि परीक्षा सोध्यो भने ट्याक ट्याक मिलाउन सकोस्। विपिनजी, कम्पिटिसन पनि हो, अङ्ग्रेजी तपाईँले भनेको कम्पिटिसन पनि ठिक छ। अब सबै लेखिरहनु पर्दैन, बुझिहाल्नुहुन्छ। दबावपूर्ण भनेको बुझ्नुदेखि के हो भन्ने कन्सेप्ट चाहिँ आफूले बुझ्न सक्नुहुन्छ। द्वन्द्व सामान्य तरिकाले दुई पक्षसँग हुन्छ। समूह भन्नुहुन्छ भने त्यो दुईवटा समूहसँग हुन्छ, व्यक्ति भन्नुहुन्छ भने दुईवटा, जे होस् द्वन्द्व हुने क्षेत्र दुईवटा छन्। दुईवटासँग द्वन्द्व हुँदाखेरि दुवैले जित्ने अवस्था कम हुन सक्छ। दुईटामा एउटा पक्षले जित्ने सम्भावना हुन्छ, एउटा पक्षले हार्ने सम्भावना हुन्छ। धमिलो देखियो भने पनि पिर भएन क्या, मैले बोलेको सुन्नुहोस्, सुन्न त धमिलो आएको छैन नि, धमिलै आएछ त के भयो त, मैले बोलेको सुन्नु न, प्रवचन विधि ठिक छ। होनर चाहिँ मेरो नाम के भन्दै हुनुहुन्थ्यो बिर्सेँ, नाम रिनेम गर्न जान्नुहुन्न। दबावपूर्ण शैली, यो दबाव भनेको मतलब नाम शब्दमा हेर्नुहोस् है, दबाव, दबाव भनेको के दबाव छ? जित्नै पर्ने दबाव छ। के सम्भव छ दुवै पक्षले जित्न? छैन नि त। दबाव यस्तो छ पुरै जित्नुपर्छ। अब पुरै जित्नलाई एउटा पक्षले पुरै हार्नुपर्छ। जस्तो काहीँ गेम भयो, काहीँ गेम भयो भने फर्स्ट सेकेन्ड थर्ड हुन्छ होला, तर त्यो फर्स्ट भनेको पुरै फर्स्ट हो क्या, सेकेन्ड भनेको पुरै सेकेन्ड हो। भन्नुको मतलब दुई पक्षको द्वन्द्व हुँदै गर्दा एउटा पक्षले पुरै जित्छ, अर्को पक्षले पुरै हार्छ। त्यसो भए यहाँ के हुन्छ त, जित्नै पर्ने दबाब हुन्छ, तर दुवैले जित्न सक्दैनन्। एउटा पक्षले पुरै जित्दा अर्को पक्षले पुरै हार्छ। त्यसैले यहाँ के हुन्छ, जित हार हुन्छ, जित हार हुन्छ। त्यसो भए हार जित पनि भन्ला है, यसलाई उल्टो सुल्टो जसरी बुझे पनि भयो। मैले फेरि जित हार भने सर भोलि हार जित भन्यो भने एउटै हो। यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ, विन लस भन्छौँ। स्पष्टसँग बुझ्नुहोस् है, म फेरि पनि भन्छु, सजिलो छ, परीक्षामा सोधिरहन्छ, त्यसैले जान्नु जरुरी छ। एउटा पक्षले पुरै जित्छ, अर्को पक्षले पुरै हार्छ। अनि कसरी व्यवस्थापन भयो? जित्नेले जितेपछि हार्नेले हारेपछि व्यवस्थापन भएन त, त्यहाँ भयो। तर यो द्वन्द्व व्यवस्थापनको यी चारैवटा तरिका मध्ये सबैभन्दा अप्रभावकारी द्वन्द्व व्यवस्थापनको दृष्टिकोणबाट हेर्दाखेरि यो व्यवस्थापन अप्रभावकारी हो, अप्रजातान्त्रिक हो, निरङ्कुश हो। किनभने एउटा पक्षले पुरै जित्दा अर्को पक्षले पुरै हार्नुपर्छ। अब त्यसो भए यो हार्ने पक्षले हारिसकेपछि चुप लगाएर बस्छ। अब ओप्पोजीले खिर खानुभयो भन्नुभएको छ, बिहानै खाइसक्यो है। अब यहाँ हेर्नुहोस्, हार्ने पक्ष चुप लागेर बस्दैन, अनि त्यसो भए कराउँदै कराउँदै हिँड्छ होइन, किनभने उसलाई चित्त बुझ्दैन नि त, हार त कोही पनि सहँदैन। फेरि अर्कोपल्ट उसले के गर्छ त, बदलाको भावना लिइरहन सक्छ र अर्कोपल्ट ठाउँ पायो भने उसले एट्याक गर्न सक्छ। भनेपछि यो द्वन्द्व व्यवस्थापनको कमजोर व्यवस्थापन हो, कमजोर व्यवस्थापन हो, अप्रभावकारी व्यवस्थापन हो। यो प्रभावकारी होइन है, ध्यान दिनु होला। किन पनि होइन भन्दा मैले भनिसकेँ, जित्ने पक्षले पुरै जित्छ, हार्ने पक्षले पुरै हार्दाखेरि हार्ने पक्ष चुप लागेर बस्दैन, उसले काहीँ न काहीँ बदलाको भावना लिइरहेको हुन्छ। त्यस्तो अवस्थामा फेरि द्वन्द्व हुन सक्छ। दोस्रोमा जाउँ सम्झौतामुखी। सम्झौता शब्द हेर्नुहोस् है, सम्झौता, कम्प्रोमाइजिङ भन्छौँ, कम्प्रोमाइज, सम्झौता। मान्छे के भन्छ? सम्झौता गर्ने भन्छ नि। त्यो सम्झौता गर्ने भनेको के हो? जस्तो सुगौली सन्धि सम्झौता भन्नुहुन्छ नि, महाकाली सन्धि सम्झौता भन्छौँ हामी। त्यो सम्झौता भनेको अर्थ के हो पहिले त्यहाँ बुझ्नुहोस्। सम्झौता भनेको त्यस्तो कुराको निर्णय हो जहाँ अधिकारको स्पष्टता हुन्छ, यो कुरा लिने यो कुरा छोड्ने त्यहाँनिर निर्णय गरिएको हुन्छ। भनेपछि सम्झौता गर्ने, कम्प्रोमाइज हामी भन्छौँ नि, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्छौँ नि। क्वालिटीको कुरामा हामी कम्प्रोमाइज गर्दै गर्दैनौँ, किनभने त्यही पनि। तर यहाँ के भयो कम्प्रोमाइज, सम्झौता गरौँ न भनेको के हो त भन्दा मिलेर जाउँ भने त हो। कम्प्रोमाइज भन्नुको अर्थ के हो त यहाँ सम्झौता गर्ने कुरा हो। त्यसो भए सम्झौता के गर्ने त? दुईजना पक्षबीच द्वन्द्व भयो। उदाहरणको लागि म जहिले पनि दिने मैले उदाहरण 100 रुपियाँको उदाहरण। बाटामा कसैले 100 रुपियाँ झारेको थियो, दुईजना हिँड्दै थिए, दुईजना हिँड्दै गर्दाखेरि अगाडि हिँड्ने मान्छेले भेट्यो, पछाडिकोले अलिकति भेटेन भने दुईजना बिच द्वन्द्व भयो भने जसो तसो मैले भेटेको भने अगाडिकाले लिएर हिँड्यो, जिता सक्यो। तर यहाँनिर के भयो त भन्दाखेरि दुईजनाले सँगै भेट्दा पनि द्वन्द्व भयो भयो भयो, पुरै पैसा कसैले पनि लान सकेन, एले पनि लान सकेन, बीले पनि त्यो पैसा पुरै लान सकेन। अन्तिममा दुईजना बिच के कुरा सम्झौता भयो भने, हेर भाइ तिमीभन्दा एक पाइला अगाडि म आएको, म उमेरले पनि पाको मान्छे, यो 100 रुपियाँमा 60 रुपियाँ म राख्छु, 40 रुपियाँ तिमी राख। के भयो त्यहाँ? त्यहाँ सम्झौता भयो क्या। 100 100 दुईजना लान सक्ने सम्भावना भएन। त्यसो भए त्यसमा 60 अथवा 70 रुपियाँ म राख्छु, म उमेरले पाएको मान्छे, म अगाडि पनि आएको एक पाइला, तिमी मभन्दा अलिक पछि थियौ, तिमी 30 रुपियाँ राख, 40 रुपियाँ राख। दुइटैले के गरे त? सम्झौता गरे। त्यसो भए दुइटैले सम्झौता गर्नु भनेको केही लिने केही छाड्ने। के गर्ने? केही लिने केही छाड्ने, केही लिने केही छाड्ने, केही लिने केही छाड्ने। न त पुरै जित्ने न त पुरै हार्ने। यो अवस्था कस्तो हो भने न जित न हार, न जित न हार, न जित भयो न हार भयो, भयो त केवल बेकार भयो भन्छन्, छोडिदिन्छन् होइन। जित पनि हुँदैन हार पनि हुँदैन। त्यसो भए यसलाई अङ्ग्रेजीमा के भन्छ सर भन्नुहुन्छ भने नो विन नो लस, अथवा बराबर होइन है रञ्जना बोगटीजी, त्यसो भन्यो भने चुर्लुम्म डुबिन्छ। कसरी डुबिन्छ? त्यसै गरी डुबिन्छ। No win no loss. ए एलओएसएस, ओके प्रभु ओके, ल एलओएसएस नै मानिदिनुहोस्, त्यसले केही फरक परेन कि।
LOSS नै भयो। ओके छ साथीहरू, कन्सेप्ट पहिले बुझ्नुहोस् न। यहाँनिर के भयो त भन्दाखेरि न त जित हुन्छ न त हार हुन्छ, ठिक छ? न त जित हुन्छ न त हार हुन्छ। भनेपछि यहाँ के हुन्छ? जित पनि छैन हार पनि छैन। भनेपछि ल ठिक छ, तपाईँको LOSS नै लेखिदिएँ प्रभु। अब यहाँ हेर्नुहोस्, नो विन नो लस, जित पनि छैन हार पनि छैन। अब यहाँ के हुन सक्छ त? नो विन नो लस छ भने, नो विन नो लस छ भने विन सम लस सम पनि हुन्छ नि, विन सम लस सम। अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस्, विन सम लस सम, हामी यसलाई के भन्न सक्छौँ? अलिकति त जितेको हो नि, यति यति भए पनि जिते हो नि, होइन? 100मा 40 रुपियाँ पाउनु भनेको नि जितेको हो नि, तर पुरै जितेको होइन, त्यही भएर हारेको पनि हो अरे क्या। भनेको न त जितेको हो न त हारेको। त्यसैले हामी यो दुईटा भन्छौँ, win some loss some, no win no loss. यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ। त्यसो भए तेस्रोमा जाउँ हामी, साझेदारी। साझेदारी शब्द हेर्नुहोस् त, यहाँ के छ? शब्द के छ? साझा भन्ने शब्दबाट साझेदारी भयो क्या। साझाबाट साझेदारी भन्ने शब्द भएको, साझाबाट साझेदारी भनेको कोल्याबोरेसन, ठिक छ? कोल्याबोरेसन भन्छौँ हामी। त्यो भनेको साझेदारी। साझेदारीलाई हामी के भन्छौँ? सहकार्यमूलक पनि भन्छौँ। अक्षर मसिनो भएको छ, मैले बोलेको बुझ्नु होला। सहकार्य, सह भनेको के हो त? बराबर। बराबर भनेको यस्तो हुन्छ हो, बराबर भनेको यस्तो हुन्छ? हुँदैन नि। बराबर भनेको कस्तो हुन्छ भन्दाखेरि बराबर भनेको यस्तो हुन्छ, बराबर हुन्छ, होइन? भनेपछि बराबरी बाँड्ने क्या, रञ्जनाजी, होइन? बराबर बाँड्ने क्या। 100 रुपियाँ छ भने ट्याक्क बिचबाट भाग लाउने हो, होइन नि। भनेपछि दुईजनाले अब त्यो 100 रुपियाँमा के गर्छन् त भन्दाखेरि न त पुरै जित्न सक्यो न त पुरै हार्न सक्यो, न त उमेरको कुरा हो, छोडिदेऊ, यस्तो कुरा घाममा सुकाइदेऊ, पैसा त बराबर चाहिन्छ। दुईटैले 50-50 बाँडे, फेरि 100 रुपियाँलाई बिचबाट बाँड्यो भने होइन नि, दुईटैले 50-50 रुपियाँ बनाएर बाँडे। के भयो त त्यहाँ? त्यहाँ के भयो? दुईटैले हारे त। बराबरी पाउनु भनेको दुइटै हार्नु हो। अब मलाई भन्नुहोस्, यो दुइटै हारेका हुन् कि दुइटै जितेका हुन् भन्दा दुइटैले बराबर बाँड्नु भनेको दुइटैले जित्नु हो नि। त्यसैले यो के हो त? जित जित अवस्था, जित जित अवस्था, ठिक छ। दुइटैले के गर्छन् त अब? जित्छन्। सहकार्यमा र साझेदारीमा बुझ्नु होला, सहकार्य साझेदारी, तर सम्झौता फरक कुरा है। सम्झौता के छ त? सम्झौता आफैमा फरक कुरा हो। त्यसैले सम्झौतालाई फेरि सहकार्यमा ल्याएर जोड्ने काम नगर्नुहोस्, ठिक छ। अब त्यसो हो भने दुइटैले बराबर पैसा बाँडे, दुइटैले जिते, सक्यो कुरा। प्रश्न कस्तो सोध्छ एकछिनमा हामी हेरौँला, एकैछिनमा हेरौँला। अन्तिमको तिरस्कार, अन्तिमको तिरस्कारलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? अभोइडिङ भन्छौँ अथवा अभोइड भन्छौँ, निषेध गर्ने भन्छौँ।
OIDING avoiding, तिरस्कारी। यो के हुन्छ त भन्दाखेरि द्वन्द्व केही कुराका लागि गरेका हुन्छन्, तर त्यो द्वन्द्वबाट प्राप्त हुने प्रतिफल लगानीभन्दा कम छ भने दुवै पक्षले हार स्वीकार्छन् अथवा दुवै पक्षले छोडिदिने त्याग हो क्या यो। तिरस्कार भनेको त्याग हो। दुईटैले छोड्नु भनेको के हो त? दुईटैले जित्नु हो र? होइन। त्यसो भए यो लस लस, ठिक छ। यो के हो त? लस लस भनेको हार हारको अवस्था, हार हार, दुवैले हार दिन्छन्। यो कस्तो अवस्थामा सर भन्दाखेरि म दुईटा उदाहरण दिन्छु। कति कुराहरू व्याख्या गर्नुभन्दा उदाहरणबाट बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो यो हार हार कस्तो अवस्थामा हुन्छ भन्दाखेरि त्यही अहिलेको 100 रुपियाँमा जोड्ने हो भने दुईटैले पैसा भेटेका बराबर बाँडौँ भन्दा पनि मान्दैनन्, अलिकति घटबड गरेर बाँड नि त बाबु भन्दा नि मान्दैनन्। अब पुरै जित्ने सम्भावनै छैन। अब दुईटैले अन्तिममा के निर्णय गरे भने अरू कुरा थाहा छैन, यो पैसाको फैसला गर्नलाई अदालतमा जानुपर्छ, अदालतले टुङ्ग्याउँछ अनि पैसा हामी बाँडौँला भन्ने। तिरस्कारको अर्थ भनेको छोड्ने हो क्या कुन्तीजी, हेट गर्ने भनेको क्या हो? तिरस्कार भनेको के हो त? छोडिदिने भने हो। म के भन्दै थिएँ, अदालतको कुरा गर्दै थिएँ कहाँबाट? अब यहाँ ध्यान दिनुहोस्, 100 रुपियाँको विवाद थियो, 100 रुपियाँको पैसा कसले पाउने भन्ने कुरा टुङ्ग्याउन अदालतमा गए। अदालतकोमा त्यहाँनिर सुरुमै रसिद 100 रुपियाँको काट्नु पर्यो, रसिद काटे, भित्र गएर फैसला गर्ने बेलामा 10,000 चाहिन्छ भन्ने। अब मान्छेले 100 रुपियाँ पाउनलाई 10,000 खर्च गर्छ? यो संसारमा कोही त्यति महामूर्ख छ? छैन नि त। ठिक छ, भनेपछि 100 रुपियाँ पाउनलाई 10,000 त कसैले खर्च गर्दैन नि। 100 रुपियाँ गएर सुरुमै इन्ट्री गर्दा 100 रुपियाँ फी लागिहाल्यो, भित्र गएर फैसला गर्ने बेला 10,000 मागे, चुप लागेर घर फर्क्यो। अब दुइटै फेरि अब विन विन भयो सर नभन्नु नि, दुइटैले त्यहाँ हारे क्या। सेम अर्को उदाहरण, लगानी भन्दा प्रतिफल चाहिँ त्यहाँ के हुन्छ त? कम हुन्छ क्या। सेम अर्को उदाहरण दिन्छु, कुनै एउटा टापु छ, टापु भनेको समुद्रको बिचमा भएको त्यो जमिनको ठाउँलाई टापु भन्छौँ। दुईटा देशले नै मेरो टापु भनिरहेको छ, दुईटा देशले नै मेरो टापु भन्दाखेरि दुईटा बिच द्वन्द्व सुरु भयो, दुईटा बिच पुरै युद्ध भयो। पछि उनीहरूले बुझे त्यो टापुमा केही पनि छैन, अब दुईटै पक्ष फर्केर आउँछ क्या। किन? त्यहाँनिर जित्नलाई नै लगानी बढी छ, तर त्यहाँनिर चाहिँ कसैले भनेको थियो कि सुनको खानी छ, तर रहेनछ, सुनको त खाने के हो त, नुनको नि खाने रहेनछ। अब छोडिदिए क्या मान्छेले त्यहाँ। भन्नुको मतलब दुईटैले छोडिदिने अवस्था। यो भनेको एकपल्ट प्रश्न सोधेको छ बडुवामा, लगानी भन्दा प्रतिफल कम भएको अवस्थामा भन्छ। लगानी लाग्ने लगानी भन्दा पाउने प्रतिफल कम भएपछि दुवै पक्ष ब्याक हुन्छ। दुवै पक्ष ब्याक हुने कुरा भनेको हारहारको अवस्था। Any confusion? Hello guys, कुनै कन्फ्युजन? फ्युजन नै फ्युजन होइन? ओके चलो, एकछिनमा एमसिक्यूमा थाहा भइहाल्छ। ठिक छ, अहिले एकछिनमा हामीले एमसिक्यू गर्दाखेरि धेरै कुराहरू हामी बुझ्न सक्छौँ। भनेपछि अब द्वन्द्व व्यवस्थापन गर्दाखेरि सबैभन्दा मेन कुरा भनेको समस्या समाधानसँग बढी जोडिने। ठिक छ, ल ओके, ठिक छ, बुझिन्छ, सजिलो छ, सजिलो छ, यो धेरै अप्ठ्यारो छैन। प्रश्न कस्तो सोध्छ हामी अब एकैछिनमा हेरिहाल्छौँ। त्यसो भए द्वन्द्व व्यवस्थापनका अलिकति तरिकाहरू छन्, त्यो चाहिँ म तपाईँहरूलाई स्लाइडबाट देखाउँछु। ठिक छ, द्वन्द्व व्यवस्थापनका केही तरिकाहरू छन्, त्यसलाई चाहिँ म तपाईँहरूलाई थोरै स्लाइडबाट देखाउने कोसिस गर्छु। बुझिन्छ, केही छैन, त्यस्तो गाह्रो अप्ठ्यारो मान्नु पर्दैन। पढ्दै जाँदा, हेर्दै जाँदा, सुन्दै जाँदाखेरि कम्तीमा पछि परीक्षामा सरले यो शब्द बोल्नु भएको थियो, यो तरिकाबाट यो उत्तर सही हुनसक्छ है भनेर तपाईँले गेस गर्ने ठाउँ चाहिँ भयो भने भइहाल्यो। द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट भन्छौँ हामी। ठिक छ, कन्फ्लिक्ट म्यानेजमेन्ट भन्छौँ हामी। यो भनेको कुनै व्यक्ति, समूह अथवा कुनै पक्षहरूबिच मतभेद, विवाद सकारात्मक रूपमा सुल्झाउने तरिका हो अथवा प्रक्रिया हो। द्वन्द्वलाई शान्तिपूर्ण र रचनात्मक तरिकाले समाधान गर्नुपर्छ अथवा गर्ने गर्दछ, जसले गर्दा व्यक्ति र समूहको सम्बन्ध सुधार हुन्छ, सकारात्मक वातावरण निर्माण हुन्छ। भनेको मतलब विश्वासको वातावरण सिर्जना हुन्छ, अविश्वासको वातावरण चाहिँ त्यहाँनिर कायम हुँदैन भन्ने कुरा यसले चाहिँ जोडेको हुन्छ। त्यसो हो भने द्वन्द्व व्यवस्थापन कसरी गर्ने त? हामीले द्वन्द्व व्यवस्थापन भन्यौँ। द्वन्द्व व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि समस्याको पहिचान, पहिले समस्या पहिचान गर्ने, त्यो के कारणले द्वन्द्व भइरहेको छ, पहिले द्वन्द्वको कारण पत्ता लगाउने अथवा पहिचान गर्ने, त्यसपछि त्यसको आधारमा त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने, त्यसको असरलाई न्यूनीकरण गर्ने, पक्षहरूसँग चाहिँ के गर्ने वार्ता छलफल सहकार्य गर्ने, सुनवाई र सहानुभूति, सबैका कुरा सुन्ने, उनीहरूको भावनालाई बुझ्ने, त्यही अनुसारले निर्णय लिने, सबैको सरोकारवाला अथवा सबैको सहभागिता सुनिश्चित गर्ने र सबैको अगाडि बसेर निर्णय गर्ने, सबैलाई चाहिँ के गर्ने त वार्ताबाट चाहिँ सम्झाइ बुझाइ गर्ने अथवा उनीहरूलाई चाहिँ आत्मसम्मानको वातावरण बनाइदिने, रचनात्मक संवाद, स्पष्ट इमान्दार सकारात्मक तरिकाले संवाद गर्ने, जसले गर्दा त्यहाँ भएको मतभेद भनेको त्यहाँ भएको भिन्नता कुराहरूलाई चाहिँ के गर्ने समाधान गर्दै अगाडि बढ्नलाई चाहिँ प्रेरित गर्ने भन्ने कुरासँग जोडिन्छ। समझदारी र सम्झौता, सम्झौता भनेको मतलब अघि हामीले भनेको सम्झौतामूलक भन्नेसँग जोडिन्छ, अर्को सहकार्य भनेको मतलब बराबरी भन्नेसँग जोडिन्छ। त्यसैले द्वन्द्व व्यवस्थापनको लागि सबै पक्षसँग सकेसम्म सहकार्य गर्ने, भएन सहमति जनाउने भनेको सम्झौता सहमतिसँग जोड्दै अगाडि बढ्ने कुरा भयो। तटस्थता कायम गर्ने भनेको द्वन्द्व व्यवस्थापन गर्दाखेरि चाहिँ तटस्थ हुनुपर्छ। ए र बी अथवा कसैसँग ढल्किने कसैलाई चाहिँ माइनस प्लस गर्ने भन्ने हुनु हुँदैन। त्यसैले पक्षपात नरहिकन व्यवस्थापन गर्नुपर्छ र व्यवस्थापन गर्ने व्यक्तिले व्यवस्थापकीय सिप बुझ्नुपर्छ, द्वन्द्वको कारण पत्ता लगाउनुपर्छ र त्यो समस्यालाई उचित तरिकाले समाधान गर्नका लागि वार्ता, छलफल, सहकार्य, योजनाबद्ध तरिकाले कार्यहरू गर्दै द्वन्द्वलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरासम्म हामीले जानकारी राख्नुपर्ने हुन्छ। ठिक छ, कन्सेप्ट कन्टेन्ट क्लियर भयो साथीहरू? ल, नयाँ साथीहरूले क्लास कस्तो बुझ्दै हुनुहुन्छ, कस्तो लाग्दैछ है? थोरै साथीहरूले रेस्पोन्स दिनुहोस् त। नयाँ साथीहरूले, अब पुरानो साथीहरूको त ठिकै छँदैछ, पुरानो साथीहरूको त चलिराखेको छ। नयाँ साथीहरूले रेकर्डेड क्लास हेर्न सक्नुहुन्छ, पछि फेरि रिपिट हुन्छ है। 3-4 दिन भयो ठिकै छ सर भन्नुहुन्छ रुबिना चाहिँ। सर यसको स्लाइडको पिडिएफ आउँछ कि नै भन्नुभएको छ? आउँछ आरुसीजी, पिडिएफ आउँछ है, पिडिएफ आउँछ। यो स्क्रिनसट गरिरहनु पर्दैन, तपाईँहरूलाई बुझ्न सक्ने प्लस नोट पनि पठाइदिन्छु, यताको नै उ गर्छु। आजको क्लास बुझियो भन्दै हुन्छ गौरीजी, हिजोको बुझ्नु भएको थिएन कि क्या हो? नोटहरू कहाँबाट आउँछ भन्नुभएको छ, रेकर्डेड क्लासबाटै आउँछ है। बुझ्न अलिक गाह्रो भयो भन्दै हुनुहुन्छ साथी, अब त्यो के कारणले चाहिँ गाह्रो भयो त प्रभु भन्नुहोस् है। ल, केमा आउँछ सर पिडिएफ भन्नुभएको छ। पिडिएफ तपाईँहरूको जुन रेकर्डेड क्लास हेर्नुहुन्छ नि, रेकर्डेड क्लासमै आउँछ, युनिट सकिएपछि आउँछ, ठिक छ, युनिट कम्प्लिट भएपछि आउँछ, प्लस पढ्न मिल्ने नोट पनि आउँछ, हामीले यहाँ गरेको डेली क्वेसन एन्सर पनि आउँछ। सबै रिपिट हुन्छ सर भन्नुहुन्छ दुर्गाजी, हुन्छ नि, यत्रो टाइम बाँकी छ, इक्जामै दसैँभन्दा पछि हुन्छ, अब माविको अब यो 5-7 दिन 10 दिनमा विज्ञापन गर्छ होइन। वाट्सएपमा आउँछ कि आउँदैन भन्नुहोस्, वाट्सएपमा क्लासको लिङ्क मात्रै आउँछ, प्रिन्ट गर्न मिल्छ भन्नुभएको छ, मिल्छ। अहिले पढेर पास हुन्छ त भन्नुभएको छ, पछि पढ्ने साथीहरू त पास हुनुहुन्छ, अहिलेबाट पढ्ने साथीहरू पास हुनुहुन्न त। ल, नोट चाहिँ रेगुलर तरिकाले आउने भइसक्यो सर भन्नुहोस्, कम्प्लिट भएपछि आउँछ, युनिट कम्प्लिट भएपछि आउँछ। जीके क्लास त आउँदैन नि सन्तोषीजी, लाइसेन्समा जीके छैन नि, आइक्यू छ, आइसिटी छ, जीके छैन है। ल ठिक छ, टेक्निकल्ली कुरा साथीहरूले विष्णु सरलाई भन्नु होला, बिहान बेलुकाको समय, दिउँसो त फोन रिसिभ हुँदैन, सरको व्यस्त हुनुहुन्छ, बिहान बेलुका पारेर तपाईँले विष्णु सरलाई सम्पर्क गर्नुभयो भने टेक्निकल रूपमा सरले तपाईँलाई सपोर्ट गर्नुहुन्छ। अब हामीले अहिलेसम्म पढेको द्वन्द्व व्यवस्थापनबाट हामी एमसिक्यू गर्नेछौँ, सबैजना साथीहरूले रेडी भन्नु होला। 12 सकेकोले लाइसेन्स, 12 सकेकोले निमाविकोलाई मिल्छ, माविलाई मिल्दैन, योग्यता पुग्दैन है। र मावि लाइसेन्स भयो भने निमाविको लाइसेन्स चाहिँदैन, यति भने मैले। यही टाइमसम्म पढ्नु सर सधैँ भन्नुहुन्छ, ओके ल ठिक छ। ल अब हामी एमसिक्यूमा जोडिन्छौँ।
सबैजना साथीहरूले रेडी भन्नु होला है त। ल, थोरै प्रश्न सङ्कटबाट आयो है। मैले सङ्कट व्यवस्थापन पनि पढाउँछु भन्ने लागेको थियो मेरो मनमा चाहिँ है, तर आज टाइम पुगेन। छलफल गर्दै जाँदा पुग्दो रहेनछ क्या। म सुरुमा सोध्छु कि धेरै पढाउँछु, तर जब आएर क्लास सुरु गर्छु त्यसपछि त्यो छलफल गर्दै जाँदाखेरि त्यत्तिकै त्यो कन्टेन्टसम्म पुरै कम्प्लिट हुँदो रहेनछ। तैपनि ठिकै छ, साथीहरूले गेस गर्नुलाई यो प्रश्न, द्वन्द्व बढ्दै गएपछि के हुन्छ? द्वन्द्व बढ्दै गएपछि के हुन्छ? सङ्कट हुन्छ। यति कुरा जान्नुहोस्, अरू हामी भोलि हेर्छौँ। प्रश्न नम्बर 2, अप्सन चाहिँ बी पनि हुन्छ भन्नुभएको छ, त्यसरी हेर्न थाल्नु भने त सी पनि हुन्छ, डी पनि हुन्छ, एउटा छान्नुहोस् न। प्रश्न नम्बर 1 को चाहिँ द्वन्द्व सिर्जना हुने कारणमा कुन पर्दैन? के कारणले द्वन्द्व हुँदैन क्या? तिनवटा कारणले चाहिँ द्वन्द्व हुन्छ अरे, तर अरू कारणले चाहिँ द्वन्द्व हुँदैन। कुन कारणले द्वन्द्व हुँदैन? आपसी समझदारी। समझदारी भयो भने द्वन्द्व हुन्छ त हुँदैन नि त। प्रश्नले के भन्छ? द्वन्द्व सिर्जना हुने कारणमा कुन पर्दैन भन्छ। व्यक्तिगत असमानताले द्वन्द्व हुन्छ, व्यवस्थापकीय कमजोरीले हुन्छ, अप्रभावकारी सञ्चारले द्वन्द्व हुन्छ, तर आपसी समझदारीले द्वन्द्व हुँदैन। प्रश्न अलिकति लेभल 2 बाट घुमाएर सोधेको छ, हेर्दा सजिलो छ। प्रश्न नम्बर 3, द्वन्द्व समाधानमा दुवै पक्षको सहमति जुट्ने अवस्था कुन? दुवै पक्षको चाहिँ सहमति जुट्ने अवस्था कुन? जित जित, हार जित, जित हार, कि माथिका सबै? शर्मिलाजी, धनकुमारीजी, ओहो, डी चाहिँ कसरी हो? दुईजनाको सहमति जुट्नेमा हार जित पनि हुन्छ? हे प्रभु, म कहाँ जाउँ? यहाँ हार जित भनेको छ, यहाँ जित हार भनेको छ, अनि माथिका सबै भन्दैन। ओहो, अप्सन ए, दुवै पक्षको सहमति जुट्ने भनेको जित जित भएन, विन विन भएन। ओहो, ल नबिगार्ने हो है साथीहरू। सामान्यतया कुनै प्राकृतिक वा मानवद्वारा सिर्जित वा निर्मित घटनाको परिणाम स्वरूप आउने आकस्मिक अवस्था भनेको छ। यो चाहिँ अवस्थासँग जोडेको छ। सङ्कट, विपद, तनाव, महामारी के होला? अप्सन ए सङ्कट है। सर विपद भन्नु होला, विपद प्राकृतिक मानव सिर्जित विपद हो, तर त्यसको विपदबाट पनि आउने भन्न खोजेको। यो प्रश्नले के भन्यो भन्दाखेरि विपदको परिणाम भनेको क्या, विपदको परिणाम के हो त भन्दा सङ्कट। द्वन्द्व र विपदको माथिल्लो स्वरूप के हो त? सङ्कट। प्रश्न नम्बर 5, कहिलेकाहीँ द्वन्द्व भइसकेपछि भन्ला, कहिलेकाहीँ फेरि सङ्कट भइसकेपछि भन्ला। जस भइसकेपछि भन्ने शब्दलाई ध्यान दिनुहोस्। भइसकेपछि के गर्छौँ? भइसकेपछि उपचार गर्छौँ। रोग लागिसकेपछि हामी उपचार गर्छौँ भनेपछि उपचारात्मक। Win win. थोरै प्रश्न छ, हामी 1-2 मिनट बढी गर्छौँ। द्वन्द्व र दुवै पक्षको जित हुने विन विन। विन विनमा के हुन्छ भन्नुहोस् त? नियन्त्रण हुन्छ कि समस्या समाधान हुन्छ कि त्याग्ने हुन्छ कि आत्मसमर्पण हुन्छ भन्दा समस्या समाधान। दुवै पक्षले जित्ने भनेको समस्या समाधान गरेरै हो। यो निमावि द्वितीय बरुवामा सोधेको प्रश्न हो, माविमा सोधेको प्रश्न। विद्यालयमा विभिन्न किसिमका द्वन्द्व हुन्छन्। द्वन्द्व व्यवस्थापन गर्ने उपयुक्त तरिका कुन हो? ल, मैले अघि नै भनिसकेको छु, समस्या समाधान गर्ने कुरा। द्वन्द्वरत पक्षको साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने, दुवै पक्षको जित, यति बुझ्नुहोस्, धेरै नबुझ्नुहोस्, दुवै पक्षको जित भनेको छ। अप्सन डी सहयोगात्मक है, सहभागीमा होइन, सम्बन्धमा होइन है। प्रतिस्पर्धामा स्वर्णिमाजी, प्रतिस्पर्धामा चाहिँ त्यस्तो हुन्छ, दुवैले जित्छन्? अलिक विचार गरेर कमेन्ट गर्नु न। ल, आजको अन्तिम प्रश्न है, विद्यालयको द्वन्द्व व्यवस्थापनमा शिक्षकको कस्तो भूमिका हुन्छ? शिक्षकको कस्तो भूमिका? द्वन्द्व व्यवस्थापनमा शिक्षकको कस्तो भूमिका हुन्छ? नेतृत्वकर्ता, सहयोगी, सहजकर्ता, माथिका सबै भन्दाखेरि अप्सन डी माथिका सबै। हामीले 9वटा प्रश्नहरू हेऱ्यौँ। अन्तिममा फेरि सङ्कटको थियो, त्यही भएर मैले सङ्कटको प्रश्न सो गरिनँ। कतिवटा मिलाउनु भयो? अल मिल्यो, अल मिल्यो, ल गुड, ठिक छ। ल हस्, जति पनि साथीहरू जोडिनु भयो आजको कक्षामा सम्पूर्ण साथीहरूलाई धन्यवाद। हामी भोलि यो टपिक कम्प्लिट गर्नेछौँ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।